सम्पूर्ण दर्शकवृन्दहरूमा सबैलाई नमस्कार भन्न चाहन्छु। सदा चाहिँ आज पनि विशेष गरी आजको बसाइमा हामी विशेष एकजना अतिथि जो अहिले उहाँलाई नेपालभरि मात्रै होइन संसारभरिबाट चाहिँ उहाँलाई मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ। हाम्रो माझमा आज फुलन्देको आमा भन्न साथ उमेश राई, जसले लामो समय सङ्घर्षपछि सफलता चाहिँ हासिल गर्नुभयो र त्यो सफलतामा हामी सबैजना खुसी छौँ। आज उहाँको सङ्घर्ष भोगाई सफलतासम्म आइपुग्दाखेरि कतिको सङ्घर्ष उहाँले गर्नुभयो, यी सबै कुराहरू आजको विशेष भिडियोमा हामी समेट्नेछौँ। अन्त्यसम्म हाम्रो भिडियो हेर्नुहोला।
युट्युब च्यानल र हाम्रो जुरेली युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई एकदमै एकमुष्टमा सेवाहरू अनि नमस्कार सम्मानका साथ है।
फुलन्देको आमा हाम्रो माझमा हुनुहुन्छ, हाम्रो स्टुडियोमा एकदम खुसी लागिरहेको छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
त्यसै गरिकन हजुरको जन्म होइन, अनि त्यसै गरिकन हजुरको पढाइ शिक्षा कहाँ भएको थियो सर, उमेश सर?
हजुर, मेरो जन्म चाहिँ एकदमै हाम्रो पूर्वी पहाडी जिल्ला भोजपुर आफैले प्राकृतिक रूपले एकदम सुन्दरता, प्रकृतिले सुन्दर भरिएको, सुन्दरताले भरिएको, प्राकृतिक रूपले अति सुन्दर भएको जिल्ला हाम्रो भोजपुर जिल्लामा मेरो जन्म भएको हो र त्यहीँबाट मेरो बाल्यकालहरू सबै मेरो पढाइहरू सबै त्यहीँबाट भएको थियो भन्ने अहिलेलाई। हजुर।
त्यसै गरिकन उमेश सर, हजुरको पढाइ चाहिँ कतिसम्म पढ्नुभयो, हजुरले नेपालमा कतिसम्म अध्ययन गर्नुभयो?
बाहिर त गइनँ, नेपालमै हो जे जति पढ्यो।
हजुर।
अब नलेजको मसँग जति ज्ञान छ त्यो हिसाबले त अब धेरै भन्न त नहुने हो, तर +2 क्लियर गरेँ होइन, तर त्यति पनि ज्ञान चाहिँ छैन। यसो दुई चार साक्षर भनौँ न अहिले।
जस्तै हजुरले चाहिँ आम दर्शकहरूले एकदमै हजुरलाई चाहिँ हजुरको अभिनय र हजुरको कला होइन चाहिँ संसारभरि बाट चाहिँ हेर्नुहुन्छ र मन पनि पराइरहनु भएको छ र जताततै कार्यक्रमहरूमा एकदमै व्यस्त पनि हुनुहुन्छ होइन।
हजुर हजुर
व्यस्तको बावजुद पनि आजको यो बसाइमा थोरै भए पनि समय हजुरले दिनुभएको छ। यो चाहिँ सङ्घर्षका ती दिनहरू थोरै सम्झिँदाखेरि यसो आम दर्शकहरूले पनि चाहन्छन् होइन, हजुरको सङ्घर्ष भोगाइहरू थोरै सम्झिदिनु न।
हजुर हजुर। सङ्घर्ष यस्तो, अब सङ्घर्ष भनेको हिजो पनि थियो, आज पनि हुँदैछ, भोलि पनि भइरहन्छ। बाँचुन्जेल हामीले सङ्घर्ष गर्नैपर्छ होइन, त्यही हो। सङ्घर्ष गरिरहँदाखेरि सधैँ नराम्रै मात्रै सङ्घर्ष भन्ने बित्तिकै दुःखै मात्रै पनि हुँदैन। सङ्घर्ष गरिरहँदा फेरि कति मिठा मिठा रमाइला पलहरू पनि थिए होइन। एकदमै आनन्दले अब सङ्घर्ष भनेको ढुक्क तरिकाले गर्नुपर्छ जस्तो लाग्छ र मैले पनि त्यसरी नै आफ्नो सङ्घर्षहरू गर्दै आएको छु, गरिरहनेछु, गर्नेछु। त्यही त हो सर सङ्घर्ष भन्ने कुरा।
अनि उमेश सर, अब हजुर चाहिँ होइन अब के अरे हङकङ पनि जानुभयो नि होइन, हजुर चाहिँ प्रोग्रामका लागि यो बारे भनिदिनुहोस् न, कसरी अब फुलन्देवी नाम रह्यो होइन, अनि कसरी हङकङको कार्यक्रममा पुग्नुभयो, यो विषयमा भनिदिनुहोस् न।
हजुर हजुर, प्रोग्रामको लागि, प्रोग्रामको लागि। हजुर हजुर। हजुर। फुलन्देको नाम चाहिँ कसरी रह्यो भन्ने कुरालाई चाहिँ सुरुमा मैले प्रस्ट्याउन चाहेँ। धेरै ठाउँमा भनि पनि सकेको छु, तर पनि फेरि पनि कुरा उठिरहँदा मैले भन्नै पर्छ। फुलन्देको आमा चाहिँ हाम्रो फुलन्देको बाउ मौसमी लिम्बू दाई हुनुहुन्छ। उहाँले चाहिँ फुलन्देको बाउको क्यारेक्टरलाई एकदमै पपुलर बनाइसक्नु भएको थियो होइन। त्यही क्यारेक्टर, दाईको क्यारेक्टरलाई चाहिँ अलिकति मैले चाहिँ फुलन्देको आमा भनेर साथ दिँदा दिँदै यो क्यारेक्टरलाई चाहिँ माया गरिदिएर बसेको हो। र हङकङको कुरा गर्दाखेरि मैले जति पनि कलाकार क्षेत्र सुरुवात गरे पछाडि मेरो पहिलो वैदेशिक यात्रा भएको देश हो हङकङ चाहिँ है। त्यही भएर सधैँ सम्झिरहन्छु। हङकङ म गएको थिएँ, दुईचोटि गएँ। एकचोटि हाम्रो मगर समाजको अरुण स्मृति साथ समथिङ के कार्यक्रममा गएको थिएँ मेरो पहिलो यात्रा। अनि दोस्रोचोटि हाम्रो एलजी नाइट लालीगुराँस साँझ भन्ने हुन्छ कार्यक्रम, त्यसरी दुईचोटि मैले पुगिसकेँ हङकङको कुरा गर्दा चाहिँ है। हजुर।
अहिले हालमा चाहिँ हङकङ बस्दै हुनुहुन्छ कि यतै हुनुहुन्छ?
होइन, म त प्रोग्रामको लागि मात्र गएको हो।
प्रोग्रामको लागि मात्रै जानुभएको छ।
हजुर, प्रोग्रामको लागि मात्र। अब हङकङ बस्न अब रहर गरेर पनि हुन्न, त्यहाँ हुन त एउटा खप्पर पनि चाहियो होला, भाग्य पनि चाहियो होला होइन, निधारमा सिँदुर चाहियो।
सर अलिकति फुलन्देको अलिकति हुन्छ नि हजुरले गर्ने क्यारेक्टर भनौँ न, अलिकति थोरै भनिदिनुहोस् न ल।
हजुर हजुर, होइन त्यो चाहिँ नभनौँ, किनभने अब तपाईँ हामी छँदैछौँ होइन, भोलिको दिनमा भरे प्रोग्राममा लिपस्टिक दल्ने छ होइन, फरिया बेर्नै छ, कोरीबाती चिटिक्क पर्ने छ, त्यति बेला त्योभन्दा अति राम्रो सुहाउँछ।
हजुर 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 हजुर।
फेरि त्यति बेला उमेश बोलाउन लाउनु होला फेरि होइन, त्यति बेला नमिल्ला, त्यही ड्रेसअपमा भेटेर फेरि तपाईँहरूसँग त्यो भोइसमा पनि कुरा गर्नेछु।
त्यो चाहिँ अलिकति गाह्रै हुन्छ है उमेश सर।
हजुर हजुर हजुर, असुहाउँदिलो देखिँदो रहेछ कि, असुहाउँदिलो देखिँदो रहेछ भोलि जेन्ट्सको गेटअपमा भोइसको आवाज कसरी किन त्यो अलिकति असुहाउँदिलै देखिन्छ। त्यो भएको कारणले गर्दा मैले गर्नै नमिल्ने नसक्ने त होइन, तर असुहाउँदिलो काम नगरौँ भनेर म सोच्छु।
उमेश सर, परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको?
परिवारमा मेरो लामो परिवार, धेरै राम्रो लामो परिवार छ, थुप्रै हुनुहुन्छ। अहिले तत्काल यहाँ घरमा चाहिँ मेरो आमा, मेरो मिसेस अनि मेरो दुईजना छोरा छौँ यहाँ धरानको घरमा चाहिँ। अरू बाबाहरू थुप्रै हुनुहुन्छ, अब थुप्रै हुनुहुन्छ।
यो कलाकार क्षेत्रमा हुन्छ नि अब लाग्नुको होइन प्रेरणा चाहिँ अथवा हुन्छ नि आइडल कोही छ हजुरको जीवनमा?
हजुर हजुर, होइन त्यस्तो मेरो केही छैन, तर मैले चाहिँ मेरो आइडल भनेकै मेरो चाहिँ अब के भन्छ कोही पनि हुनुहुन्न। जस म चाहिँ अब हाँसेर गाएर जिन्दगी बिताउनुपर्छ भन्ने मान्छे, सानैदेखि कलाकार त्यहाँ के हो, कलाकार को हो, के हो भन्ने थाहा नहुँदैदेखि होला, सानो बच्चादेखि नाच्ने गाउने भएको कारणले गर्दाखेरि त्यही चलिरहेको प्रेरणा नै त्यही हो जस्तो लाग्छ।
यो जस्तै अब हुन्छ नि अब टेलिफिल्म भयो, चलचित्र क्षेत्रमा होइन, त्यस्तो के छ सर अब भावी भविष्यमा आउने तपाईँको योजनाहरू?
हजुर, मेरो त्यस्तो भोलिको लागि केही पनि योजना हुन्न। मैले जति सिक्दै जाने हो होइन, अब हिजो जे थियो त्यसले आज हुँदैन, आजको प्रस्तुतिले भोलि हुँदैन होइन।
चलचित्र भयो,
हिजो जुन तरिकाले आफू म दर्शकमाझ प्रस्तुत गर्थेँ त्यही पनि भोलिको दिनमा नचल्ला होइन। अब सिक्दै जाउँ, हेर्दै जाउँ, त्यो हिसाबले काम गर्दै जाने हो। त्यो भएको कारणले गर्दाखेरि अब त्यति धेरै सोचेको छुइनँ चलचित्र टेलिफिल्ममा के हुन्छ कसो हुन्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो केही थाहा छैन।
म्युजिक भिडियो त थुप्रै खेल्नुभयो, लगभग लगभग
म्युजिक भिडियो त धेरैलाई थाहा नहोला होइन, तर पूर्वेली गीतहरूमा चाहिँ पूर्वेली फेरि मैले यस्तो अब सबैको जानेर पनि गरे जस्तो त लाग्दैन, तर सबैको माया आशीर्वादले गर्दा पूर्वेली पश्चिमेली अरू भाषाका गीतहरूमा धेरै लगभग 200-300 त पो म्युजिक भिडियो पनि काम गरेँ जस्तो लाग्छ।
धेरै धेरै खेल्नुभयो।
नपत्याए उमेश राई सर्च गरेर हेर्न सक्नुहुनेछ है।
अनि चलचित्र क्षेत्रबाट पनि हजुरलाई अफर आएको थियो होला?
चलचित्र क्षेत्रमा मलाई अफर आएको छैन, अफर आएको भए त गरी पनि हाल्थेँ, तर कुरा चाहिँ हुन्छ कि तर अब यहाँ यो कलाकार क्षेत्रमा नै कुरा धेरै काम थोरै हुन्छ कि, सायद नेपालमा जुनै क्षेत्रमा पनि त्यही होला जस्तो लाग्छ होइन।
हजुर हजुर
कुरा चाहिँ यस्तो उस्तो पृथ्वी नै कोल्टे भएकोलाई सिधा पारौँला झैँ हुने, तर अब काममा अब त्यही कम हुने, त्यो भएको कारणले गर्दा कुरा धेरै आए पनि काम थोरै काम गरेको छुइनँ भन्दा पनि एउटा मुभी चाहिँ हामीले हेलो काशीराम भन्ने समथिङ हाम्रो होइन रिम्बिक सूर्यकर्ण सरको निर्देशन, उहाँकै सबै उहाँको फिल्ममा चाहिँ काम गरेका थियौँ। त्यो पनि अब रिलिज गर्ने चाहिँ भन्दै हुनुहुन्छ, तर अब अहिले देशको आर्थिक स्थिति अब के भन्छ नि, आर्थिक मन्दी, दुनियाँ देशको यो विविध कारणले गर्दाखेरि होइन रिलिज गर्न सक्नु भएको छैन कि के हो, त्यो विविध कारणहरू मैले बुझेको छुइनँ।
हजुर।
तर मुभी चाहिँ खेलिसकेका छौँ र किन रिलिज भएन, नराम्रो भएर होला, नसम्झिनु होला, नसम्झिदिनु होला। मुभी एकदमै राम्रो, त्यसमा म त एउटा सानो पात्रमा, तर दिलीप राईमाझी दाईदेखि लिएर थुप्रै अग्रज कलाकारहरूको अभिनय छ, गीतमा प्रियङ्का कार्कीज्यूको डान्स छ होइन, एकदम मुभी राम्रो छ। तर खोइ किन रिलिज गर्नुभएको छैन त्यो चाहिँ मलाई थाहा भएन। जस एउटामा चाहिँ खेलिसकेँ भन्ने कुरो हो।
ओके। त्यसै गरिकन उमेश सर, अब भावी योजनाहरू केही छ तपाईँको? अब
मेरो त्यस्तो केही पनि छैन। मेरो भावी योजना भनेको राम्रो होस्, संसार राम्रो होस्, मैले नै राम्रो गर्न पाऊँ र सबैको राम्रो देख्न पाऊँ भन्ने मेरो एउटा योजना चाहिँ त्यो हो। सधैँभरि पोजिटिभ रहेर अगाडि बढ्न पाऊँ होइन, त्यही हो। अब दुःख आइपर्ला, तर दुःखमा पनि एउटा दुःखलाई एउटा पार गर्ने एउटा शक्ति चाहिँ मिलिरहोस् तपाईँ हामी सबैमा भन्ने मेरो योजना भनेको यही हो। त्यही अब आइपरेको कुरालाई अब टार्दै जानु पऱ्यो होइन।
त्यसै गरिकन हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख होइन मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ होइन, अनि मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू होइन, अब एउटा तपाईँ कलाकार पनि हुनुहुन्छ, भोटर पनि हुनुहुन्छ होइन, कस्तो लागिरहेछ सर हजुरलाई?
हजुर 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 हजुर। उहाँले गरिरहनु भएको काम अब तपाईँ हामी सबैले देखिरहेकै छौँ होइन। यहाँ मैले नराम्रो हो भन्दाखेरि पनि कसैले विश्वास गर्नुहुन्न, किनभने उहाँले एकदमै राम्रो, एकदमै जय जय हुने काम गरिरहनु भएको छ होइन। उहाँले आफ्नो एकदम विकासको काम त गरि नै राख्नु भएको छ। त्योभन्दा ठुलो कुरो त जति पनि अहिले होइन राजनीतिमा छिर्ने जो पनि नेता बन्न चाहनेहरूलाई चाहिँ धेरै कुराहरू सिकाइराख्नु भएको छ जस्तो लाग्छ होइन। र तपाईँ हामी सबैलाई सिकाइरहनु भएको छ कि विकासको काम त भइरहेको छ, एकातिर हामीलाई चाहिँ यस्तो भइरहेछ भन्ने कुराहरू थुप्रो कुराहरू विकास कसरी हुन्छ, के कुन तरिकाले गरिन्छ भन्ने कुरा चाहिँ उहाँले सिकाइरहनु भएको छ। अनि उहाँको काम त अब जति देखिन्छ नि अब खोला नालाहरू पनि हराभरा होइन, वन जङ्गलहरू पनि हराभरा, अनि विकास त यति राम्रो गरिरहनु भएको छ कि यति त्यो शब्दमा बयान गर्न सकिँदैन, एकदमै बबाल।
जस्तै तपाईँको घरको आँगनमै अहिले श्रमदान भइरहेको छ होइन, कतिको खुसी हुनुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम म त खुसी नि, आफ्नै घर अगाडि होइन बाटो बन्दैछ, यो त एकदम सबैको खुसीको कुरा हो होइन।
हजुर हजुर हजुर
मेरो घर अगाडि बन्दा म खुसी हुन्छु, अर्काको घर अगाडि बाटो बन्दा अर्कै मान्छे खुसी हुन्छ, छिमेकीहरू खुसी हुन्छन्, सबै टोलै खुसी हुन्छ नि बाटो बन्दा त। तर योभन्दा सबैभन्दा ठुलो खुसी चाहिँ के, बाटो बन्नु आफैमा खुसीको कुरा, त्योभन्दा ठुलो भनेको हाम्रो नगर प्रमुखज्यू पनि आउनुहुन्छ र यहाँ होइन श्रमदानमा सामेल भइदिनुहुन्छ र यो बाटोको लागि उहाँको ठुलो हात छ, ठुलो सहयोग छ, उहाँको ठुलो योगदान छ।
हजुर
अनि यो श्रमदान त्यही माथि अर्को खुसीको कुरा भनेको यो बाटो बन्ने गरेको हाम्रो टोलको सानो मार्गको बाटो बन्दै होला, छोटो दूरीको बाटो बन्दै होला, तर यो चाहिँ यस्तो उदाहरणीय बनेको छ कि श्रमदान मार्फत बन्दैछ होइन। अनि यहाँ चाहिँ सबै लागि पर्नु भएको छ भनेर अब हाम्रो मिडियातर्फबाट संसारभरि फैलिन पाउँदा एकदमै सबै जुटिरहेको छ क्या। त्यो एकजुट देख्दाखेरि चाहिँ झनै धेरै खुसी लागेको छ।
हजुर।
त्यही हो सर।
लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छौँ होइन।
हजुर हजुर
अनि उमेश सर, अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दहरू र त्यसै गरिकन तपाईँलाई माया गर्ने जनहरूमा के भन्न चाहनुहुन्छ सर?
हजुर, एकदम देश विदेशमा रहनुहुने सम्पूर्णलाई पहिलो कुरा त आफ्नो सुस्वास्थ्यको कामना होइन, एकदमै आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। परदेशको ठाउँमा तपाईँहरूलाई नै गाह्रै छ, आफ्नो मातृभूमिको कति याद आउँदो होला होइन। विदेशमा बसेर आफ्नो नेपाल आमालाई, नेपाल मातृ, नेपाली माटोलाई कति सम्झिराख्नु भएको होला, तर पनि केही छैन, चाँडो आफ्नो धेरै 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 एकदमै राम्रो कमाउनु होला होइन। अनि धेरै प्रगति गरेर आफ्नो देशलाई कहिले पनि माया नमार्नु होला होइन, आफ्नो देशलाई माया गरिरहनु होला अनि चाँडै आफ्नो देशमा फर्किनु होला आफ्नो होइन। त्यही भन्न चाहन्छु। अब त के भने मलाई पनि माया गरिदिइरहनु होला। हुन त अब मैले होइन अब देश विदेशमा अब माया गर्नु होला आफ्नो माटोलाई, आफ्नो नेपाललाई मैले भनिराख्नै पर्दैन। जे जति अब धेरै विकासका कामहरू जति पनि आपद विपदका कुराहरूमा आउँदाखेरि भएको कुराहरू भइरहँदाखेरि धेरै जस्तो हाम्रो विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूले नै सहयोग गरिरहेको देख्छु। त्यो हिसाबले त होइन उहाँ मैले भनिराख्नै पर्दैन, आफ्नो देशलाई माया गर्नु यता भन्नु त जरुरी छैन। उहाँले यति धेरै योगदान दिइरहनु भएको छ, अझै पनि यसरी नै नेपाललाई माया गरिरहनु होला विदेशमा रहे तापनि होइन। अनि धेरै जसो आफ्नो केयर गर्नु होला, त्यही हो।
उमेश सर, अब हजुर चाहिँ वडा नम्बर 11 है, अनि 11 नम्बर वार्डमा बस्नुहुन्छ, हजुरको घर पनि यही हो।
हजुर
त्यसै गरिकन धरान 11का वडा अध्यक्ष हुनुहुन्छ लोकेन्द्र कुमार फागो।
हजुर,
कस्तो अब लागिरहेछ हजुरले यहाँ हुन्छ नि अध्यक्षले कामहरू गरेको आफ्नो वार्डमा, के छ यो विचार, हजुरको विचार?
म पहिलो कुरा नराम्रो भन्ने चाहिँ कसैलाई पनि भन्दिनँ। मैले उहाँको कसैको विषयमा जान्नु नजान्नु होइन, त्यो परको कुरा हो, तर मैले सबैलाई सम्मान गर्नुपर्छ। अहिलेलाई उहाँ लगायत सम्पूर्णलाई सम्मान मात्रै हो क्या मेरो। हजुर,
होइन, 11मा कस्तो काम गरेको जस्तो देख्नुहुन्छ अध्यक्षज्यूले?
होइन, म पनि अब यो विषयमा मैले बोल्न सकिनँ, किन सकिनँ भन्दाखेरि म पनि धरानमा भर्खर नयाँ नयाँ हो नि त। कतिपय त अब कतिवटा वडा छन्, कुन वडाको को के को छ भन्ने कुरा त्यही मलाई जानकारी छैन। त्यही माथि पनि धरानमा सरेको भर्खर अब 2-4 महिना 4-5 महिना हुँदैछ होला घर सरेको होइन। योभन्दा अगाडि मेरो धरान बाहिर बसाइ थियो, त्योभन्दा पनि म नेपालमै बसे पनि धरानकै पूर्वमा बसे पनि बेसी बस्ने भनेको काठमाडौँ हो होइन। त्यो भएको कारणले गर्दा सबै कुराहरू नजाने नबोल्ने, प्लस उहाँले वडा अध्यक्ष एउटा पदमा बसेको मान्छेले पक्कै पनि राम्रो काम गर्नु नै हुन्छ, गरिरहनु भएकै छ होला।
सबैको जय होस् भन्ने कुरा।
बस अहिले सम्मान मात्रै हो।
ओके उमेश सर, अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यसले हामीलाई टाइम दिनुभयो होइन।
हजुर,
हजुरको हरेक पर हरेक पाइलामा सफलताले चुमोस् भन्दै तपाईँहरूको आफ्नो इन्द्र लिम्बू आजको यस कार्यक्रममा बिदा माग्न चाहन्छ। सबैको जय होस्, नमस्कार।
धन्यवाद, धन्यवाद।